भन्ने एउटा वर्कसप छ नयाँ बजारमा, म त्यसमै कार्यरत छु र अब अहिले यति नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद समेतज्यू। यस्तै आज यस वनभोज आज गण्डकी अटो मेकानिक वर्क्स एशोसिएसनका अध्यक्ष विष्णु प्रसाद अधिकारीज्यू र उहाँको परिवार सम्पूर्णलाई आएर आफ्नो परिचय कार्यक्रम राखिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। छोरीलाई नै बोल्न दिन चाहे।
सबैजनालाई मेरो तर्फबाट नमस्कार। मेरो नाम साइरा अधिकारी हो। म 6 वर्षको भएँ। म युकेजी A1मा मेरो कक्षाको नाम युकेजी A1 हो। म कास्की वान स्कुलमा पढ्छु। मेरो बाबुको नाम विष्णु प्रसाद अधिकारी हो। मेरो मम्मीको नाम नानु माया सापकोटा हो। मेरो ड्याडीको नाम सुजल अधिकारी हो, जो काठमाडौँबाट आउनुभएको छ। काठमाडौँमा अब फेरि जानुहुन्छ अटोमोबाइल पढ्न, इन्जिनियर। मेरो अर्को दाइको नाम दर्पण सापकोटा हो, जो काठमाडौँमा पाइलट पढ्नुहुन्छ। क्यानाडामा पाइलट पढ्नुहुन्छ। यो पिकनिक यो मेरो बाबाको अफिसको नाम आरबी इन्जिनियर वर्कसप। यो पिकनिक बोलाएकोमा सबैलाई धन्यवाद। हामी 2 नम्बर गेटमा बस्छौँ।
सानो मान्छेले बोलेर जानुभयो। आजको यस कार्यक्रममा पालिदिनु भएका हाम्रा संस्थाका पूर्व अध्यक्ष र सल्लाहकारज्यूहरू, निवर्तमान अध्यक्षज्यू, हाम्रो मिडिया पार्टनर र सबैभन्दा यहाँ हाम्रा परिवार दिदीबहिनी छोराछोरी उहाँहरूलाई यहाँ आउनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि तपाईँका श्रीमानसँग मेरो जति नजिक चिनजान छ, तपाईँको श्रीमानहरूसँग दिनभरि काम गरिन्छ, तर बाटोमा देख्दा तपाईँहरूलाई नै नचिन्ने अवस्था थियो, देखिँदा पनि भेट्दा पनि नचिन्ने अवस्था थियो। भोलिको दिनमा बाटोमा भेट्दा हाम्रो संस्थाको, हाम्रो कार्य समितिको या सक्रिय सदस्य साथीको श्रीमती हो भनेर बाटोमा हामीले कम्तीमा नै दुई हात जोडेर नमस्ते गर्न पाइन्छ, त्यो नै ठुलो कुरो हुन्छ भन्ने सोचाइले नै यो आज पिकनिकको कार्यक्रम आयोजना गरिएको थियो। मलाई लागिरहेछ अहिलेसम्म हाम्रो एकदम सभ्य र भव्यको साथीहरू सफल हुँदैछ। आज कार्यक्रम सफल गर्नको लागि सबैभन्दा ठुलो कुरो हामी जति पनि कार्य समितिमा भएका सदस्यहरू एक एकजना मिलेरै हामी 15 जनाको टिम बनाएछ भने त्यसै गरी हाम्रो परिवारहरू नै सबैजना मिलेर नै यहाँ यति आज हामी जम्मा भएको छौँ। अघि नै हाम्रो सल्लाहकारज्यूले भनिसक्नुभयो, जसरी हाम्रो गण्डकी अटो मेकानिकल वर्क्स एसोसिएसनको कार्य समिति छ, त्यस्तै गरी तपाईँहरूको नि एउटा अहिले तत्कालै हामीले टिम बनाउन नसके नि एउटा भाइबर या वाट्सएप ग्रुप बनाउनुहोस्। तपाईँहरू दिदीबहिनीहरू आज यहाँ बस्दै गर्दाखेरि त्यति एउटा काम गर्नुभयो भने पनि भोलिको दिनमा कुनै कार्यक्रम ल्याइदिँदा पनि तपाईँहरूलाई समेट्न हामीलाई सजिलो हुन्छ। र यहाँ सबैजना हुन त अहिलेको समयमा सबैजनाले बुझ्नु भएको छ, सबैजनाले चलाउन जान्नुहुन्छ, भाइबर, वाट्सएप, मेसेन्जर, फेसबुक सबैले चलाउनुहुन्छ। त्यो चलाउनेमा नि एकजना बनाउने मान्छे चाहिँ आवश्यकता पर्छ, त्यो लिडिङ गर्ने मान्छे जो एउटा लिडरको आवश्यकता पर्छ। र त्यो लिड गरिदिनको लागि तपाईँहरूबाटै एकजना त्यो लिड गरिदिनु र त्यो सम्पूर्णलाई त्यो भाइबर वाट्सएपमा जोडिदिनु र भोलिको दिनमा कुनै केही कार्यक्रम भयो भने नि तपाईँहरूलाई समेट्न, संस्थामा कुनै कार्यक्रम भएर परिवारलाई बोलाउन पनि हामीलाई सजिलो हुन्छ। र अर्को कुरो अघि भन्नुभएको थियो, हाम्रो पूर्व अध्यक्ष तथा महासङ्घका उपाध्यक्षज्यूले नि बोल्नुभयो, यो महिलाहरूको समूह तपाईँहरूलाई हामीले एउटा समूह एउटा टिम नबनाइदिकन हामीले यो संस्थामा काम गर्न पाइन्न। अनि त्यहाँ मेरो परिवारले त्यो समस्याको हल गरिदिँदैन कि झन् ठुलो समस्या बनाइदिन्छ। म एउटा कामको लागि आइरहेको हुन्छु, त्यहाँ संस्थामा एउटा अप्ठ्यारो परेर आइरहेको हुन्छु। अस्ति भर्खरै एकजना मित्र बित्नुभयो, बिहान 6 बजे गएको थिएँ। अब मेरो परिवारले त्यो कुरो बुझ्नु भएन, मलाई तनावै दिनुभएको थियो कि त्यतिखेर, यो त्यो यो त्यो भनेर। तर म बेलुका 6 बजेसम्म उसको पोस्टमार्टम गरिदिएर सबै चिज गरेर उसको लास उसको परिवारलाई जिम्मा लाउँदाखेरि म घर पुग्दा 6:30 7 बजेको थिएँ। त्यो अवस्थाले यो संस्थामा लाग्नको लागि सबैभन्दा ठुलो कुरो परिवारको साथ चाहिन्छ हामीलाई। परिवारको यो पिकनिकमा तपाईँहरूलाई ल्याउनुको कारण पनि भोलि तपाईँको श्रीमान संस्थाको लागि आएको दिनमा तपाईँले त्यो घरमा बेलुका थकित भएर गएको मान्छेलाई कराउने थर्काइदिने नगरिदिनु होला। किनकि सबभन्दा ठुलो कुरो दिनभरिको उता तनाव हुन्छ, बेलुका गयो श्रीमतीले खाना दिन्छै दिन्न भने अर्को टेन्सन हुन्छ। फेरि त्यहाँ अब आफ्नो ग्यारेज हेर्नु छैन, सङ्घ संस्थामा गएको छ, के के न गर्छु भनेको छ, केही गर्नु छैन, आफ्नो काम आएको काम छुट्यो अर्काले लग्यो भन्नेतिर हामी सबैको परिवारहरूमा जान्छ। तपाईँहरूले पनि त्यो भन्नु स्वाभाविक कुरा हो। तर सँगसँगै हाम्रो ग्यारेज सँगसँगै कम्पनी सँगसँगै यो संस्थालाई नै अगाडि बढाउँदै जान सकियो भने भोलिको दिनमा सायद पोखरामा अरू सङ्घ संस्था जस्तै हाम्रो संस्था पनि एउटा दह्रो स्ट्यान्ड भएर दह्रो ठाउँमा उभिएर बस्न सक्ने संस्था हुन्छ। र हाम्रो जति पनि तपाईँहरू परिवारहरूबाटै नै हामीलाई साथ र सहयोग चाहिन्छ। हामी एक्लैले, म अध्यक्ष भइरहेको बेला मभन्दा तलका अरू हाम्रो 14 जना हुनुहुन्छ मनोनित सदस्य शुद्ध, उहाँहरूको परिवारले साथ दिनु भएन भने हामीले संस्थामा केही पनि गर्न सक्दैनौँ। संस्थाको महिनाको एकचोटि पहिलो शनिबार नियमित बैठक हुन्छ। त्यो नियमित बैठकमा आउनको लागि पनि संस्थाकोमा आउनको लागि पनि घरमा परिवारसँग स्वीकृति लिएर छुट्टी लिएर आउनुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ परिवारहरूले बुझिदिनु होला भन्दै र आजको यो हाम्रो वनभोज कार्यक्रममा सबभन्दा एकदम लागि परेर खटिनुभएका हाम्रो नेहाल सर र आजको यस कार्यक्रमका संयोजक बसन्त थापाज्यू र हाम्रो सन्तोष पटेलज्यू र होल कार्य समिति लगायत र विभिन्न सामान किन्ने ठाउँहरूमा बोलाउँदाखेरि उपस्थिति भएर आइदिनु भएका हाम्रो निवर्तमान अध्यक्ष सल्लाहकार हाम्रो सानमान जलारी र पूर्व अध्यक्ष तथा महासङ्घका उपाध्यक्ष कुलबहादुर नेपालीज्यूहरू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै भोलिका कार्यक्रमहरूमा पनि यसै गरी समेटिदिनु भन्दै र सबभन्दा जोरदार एकचोटि ताली बजाएर हाम्रो एकजना सर हुनुहुन्छ, उहाँले खसी किनेर यो पिकनिकलाई मलाई यो टिमलाई साथ दिनुभएकोमा उहाँ एकचोटि कृपया उठेर आफ्नो परिचय त्यहीबाट दिनको लागि धेरै धेरै धन्यवाद गर्छु।
यतै बोलाउनु न, यहीँ ढाका टोपी यही लगाइदेऊ त यही।
यो टोपी चाहिँ सीमित ल्याएको थियौँ, अन्यथा नलिदिनु होला, किनकि हामी यो पहिलोचोटि भएर यो कार्यक्रम अर्कोचोटि गर्दा अझै व्यवस्थित हुन्छ भन्ने मलाई पुरा आशा लागेको छ। यो पहिलोचोटि अभ्यास गयो हो हाम्रो पिकनिकमा, अझै कतिजना छुट्नु भएको छ, भोलिको दिनमा त्यो आउला त्यो कुरो। र उहाँलाई जोरदारले ताली बजाएर यसै गरी संस्थालाई माया गरिराख्नु। अहिले आउँछ तपाईँको बोल्ने पालो, गडगडाएर बोल्नु होला। संस्थालाई यसै गरी माया गर्नुपर्छ तपाईँले। धन्यवाद उहाँलाई। उहाँले संस्थाको लागि र संस्थामा जुन कार्यक्रम हुँदा पनि उहाँले एकदम आर्थिक रूपमा उहाँले अरू कुरो उहाँले बोल्न जान्नुहुन्न होला, काम अरू आफ्नो काम गर्न जान्नुहुन्छ, संस्था समाजमा गर्ने काम जान्नुहुन्न होला, तर उहाँले हामीलाई अगाडि बढ्नको लागि आर्थिक रूपमा परेको सहयोग उहाँले गर्नुभएको छ। त्यो हिसाबले पनि फेरि पनि एकचोटि उहाँले थपडी बजाएर जोडले दाले उहाँलाई उ गर्न चाहन्छु।